भारतका दिल्लीसहित 6 राज्यमा स्वाइन फ्लू अर्थात् H1N1 भाइरसको संक्रमण बढेपछि स्वास्थ्य निकायहरूले सतर्कता अपनाएका छन्। संक्रमण बढ्दै गएपछि उत्तराखण्ड, हिमाचल प्रदेश, हरियाणा र पञ्जाब सहितका राज्यले स्वास्थ्य सम्बन्धी परामर्श जारी गर्दै अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्लीमा यस वर्ष हालसम्म इन्फ्लुएन्जा ए का 2392 संक्रमित भेटिएका छन्। तीमध्ये 1777 जनामा स्वाइन फ्लू पुष्टि भएको छ। गत वर्ष यही अवधिको तुलनामा दिल्लीमा स्वाइन फ्लूका बिरामी करिब 8 गुणाले बढेको हो। अगस्त 20मा मात्रै दिल्लीमा 114 जना संक्रमित भेटिएका छन्। यसबाहेक H3का 138, H1का 37 संक्रमित पनि पुष्टि भएका छन्। उत्तर प्रदेशमा 337, हरियाणामा 119 र पन्जाबमा 93 जना स्वाइन फ्लू संक्रमित भेटिएका छन्। उत्तर प्रदेशमा अगस्त 20सम्म पुष्टि भएका संक्रमित मध्ये धेरैजसो राजधानी क्षेत्र आसपासका रहेका छन्। मेरठ, गाजियाबाद र गौतम बुद्ध नगरका 11 संक्रमित उपचाररत रहेको जनाइएको छ। महाराष्ट्रको मुम्बईमा पनि 309 जना संक्रमित भेटिएका छन्। यस वर्ष मुम्बईमा संक्रमितको संख्या 4 गुणा भन्दा बढी भएको छ। छत्तीसगढमा पनि एक संक्रमित भेटिएको जनाइएको छ। संक्रमण बढे पनि भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद आईसीएमआरले अहिले फैलिरहेको स्वाइन फ्लू कुनै नयाँ भेरिएन्ट नभएको स्पष्ट पारेको छ। परिषदका अनुसार यो भाइरस सन् 2025 देखि नै भारतमा रहेको र निरन्तर निगरानीमा छ। समीक्षा क्रममा रोगको निगरानी बढाउने, परीक्षण विस्तार गर्ने, अस्पतालको तयारी सुनिश्चित गर्ने र संक्रमितलाई समयमा उपचार उपलब्ध गराउने विषयमा निर्देशन दिइएको छ। गम्भीर अवस्थामा पुग्न सक्ने बिरामीको पहिचान छिटो गर्न पनि राज्यहरूलाई भनिएको छ।